राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म सन्तोष पोखरेल। सुरुमा हेडलाइन्स न्युज। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते गर्ने मन्त्री परिषदको निर्णय। फागुनमा 20 सदस्यको पद रिक्त हुँदै। गणतन्त्र विरोधी गतिविधिलाई निस्तेज पार्न संविधान कार्यान्वयनमा जोड दिने काङ्ग्रेसको निष्कर्ष। भूकम्प पीडितलाई 50,000 रुपैयाँ एकै किस्तामा दिन सरकारलाई सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वैचारिक धार प्रष्ट पार्यो। सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी हुने प्रस्ताव पारित। चिसो बढेसँगै भूकम्प प्रभावित कष्टकर जीवन जिउन बाध्य। बालबालिका, दीर्घरोगी र वृद्धवृद्धा बढी प्रभावित। अस्थायी आवास निर्माणमा सुरक्षाकर्मी परिचालन गरिने। युक्रेनमा आँधीका कारण 12 जनाको मृत्यु, 800 गाउँ विद्युतविहीन, 15वटा नगरपालिकामा आपतकालीन अवस्था घोषणा। र केपी ओली कप T20 cricket प्रतियोगितामा सान्त्वनाका लागि भएको खेलमा कोशी प्रदेशको जित। मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलो 9 विकेटले पराजित। अब न्युज विस्तारमा। सुरु गरौँ रिक्त राष्ट्रिय सभा सदस्यका लागि निर्वाचन हुने प्रसङ्गबाट। सरकारले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि आगामी माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले रिक्त राष्ट्रिय सभा सदस्य पदका लागि माघ 11 गते निर्वाचन गर्ने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले निर्वाचन आयोगको परामर्श बमोजिम सो दिन निर्वाचन गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले गत कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट प्रभावित जाजरकोट र रुकुम पश्चिममा अस्थायी आवास निर्माणका लागि जिल्ला सुरक्षा समितिको सिफारिस अनुसार नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई खटाउने निर्णय पनि सरकारले गरेको छ।
जुन राष्ट्रिय सभाको जुन रिक्त सदस्य पद हुँदैछ, रिक्त हुँदैछ सदस्यहरूको, त्यसको पदपूर्तिको लागि सम्मत 2080 साल माघ 11 गते निर्वाचन गर्ने भन्ने निर्णय भएको छ निर्वाचन आयोगको एउटा परामर्श बमोजिम। र त्यसै गरेर यो हाम्रो नेपाल इन्जिनियरिङ सेवातर्फ रिक्त सचिव पदमा श्री सरिता दवाडीलाई बढुवा गर्ने भन्ने निर्णय भएको छ। र अर्को जाजरकोट केन्द्रबिन्दु भई 80 कार्तिक 17 गते गएको भूकम्पबाट प्रभावितहरूलाई अस्थायी आवास निर्माणको कार्य ढिला भयो भन्ने जुन कुराहरू आइरहेको छ, जसरी राहत र उद्धारको कामहरू भएको थियो त्यो ढङ्गले अस्थायी आवास निर्माणमा समस्या भयो भन्ने आइसके पछाडि अस्थायी आवास निर्माण कार्यको लागि प्रभावित जिल्लाका प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा जुन जिल्ला सुरक्षा समितिको बनेको हुन्छ त्यसको सिफारिसमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीलाई खटाउने भन्ने निर्णय भएको छ।
आगामी फागुन 20 गते निर्वाचित 19 र सरकारबाट मनोनित 1 गरी 20 सदस्यको पद रिक्त हुँदैछ। राष्ट्रिय सभामा प्रत्येक 2 वर्षमा रिक्त हुने 1/3 सदस्य पदको निर्वाचन हुँदै आएको छ। राष्ट्रिय जनगणना 2078 को नतिजा बमोजिम राष्ट्रिय सभा सदस्यको अब रिक्त हुने पदको निर्वाचनका लागि मतदाता रहेका प्रदेशसभा सदस्यको 53 र गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुखको 19 मतभारका दरले गणना हुने गरी निर्वाचन आयोगबाट निर्णय भइसकेको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितलाई चिसो बढेसँगै चिन्ता बढेको छ। चिसोबाट जोगिने चुनौती थपिएको छ। त्रिपाल मुनिको बसाइका कारण बालबालिका, सुत्केरी, दीर्घरोगी र वृद्ध वृद्धा बढी प्रभावित भएका छन्। बालबालिका र वृद्ध वृद्धामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको छ। सङ्घीय सरकारले अस्थायी टहरा बनाउन 50,000 रुपैयाँका दरले दिने निर्णय गरेको छ। तर अस्थायी टहरा बनाउने बारे गृह मन्त्रालयले तय गरेको कार्यविधिले समस्या सिर्जना गरेको छ। हेरौँ यो रिपोर्ट।
जाजरकोट केन्द्रबिन्दु बनाएर भूकम्प गएको एक महिना पुग्न लाग्दा समेत पीडितको तथ्याङ्क संकलन सकिएको छैन। सरकारी स्तरबाट अस्थायी टहरा निर्माणको काममा समेत अलमल भएको छ। वडा कार्यालय मार्फत पालिका स्तरीय विपद व्यवस्थापन समितिले लाभग्राहीको तथ्याङ्क प्रमाणित गरी जिल्ला विपद व्यवस्थापन समितिमा नपठाउँदा पहिलो किस्ताको रकम वितरणमा ढिलाइ भइरहेको छ। गएको कार्तिक 17 गते रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण कर्णाली प्रदेशभर झण्डै 55,000 परिवार प्रभावित भएका छन्। जाजरकोटमा 34,501 र रुकुम पश्चिममा 16,909 घर पूर्ण रूपमा भत्किएका छन्। पीडितहरू भूकम्पका कारण घर भत्किएपछि त्रिपालमुनि बसिरहेका छन्। अहिलेसम्म विभिन्न पार्टी, संघ संस्था र स्वयंसेवीले रुकुम पश्चिममा करिब 150 र जाजरकोटमा 350 अस्थायी टहरा मात्र निर्माण गरेका छन्। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा भएको पैसा खातामै थन्किएको छ। भूकम्प पीडित भोकभोकै खुला आकाशमुनि त्रिपालको भरमा रात काट्न बाध्य छन्। संघीय सरकारले भने अस्थायी आवासका लागि जाजरकोट र रुकुम पश्चिम स्थित जिल्ला प्रशासन कार्यालयमा 50-50 करोड रुपियाँ पठाइसकेको छ। उक्त रकम भूकम्प प्रभावितका लागि अस्थायी आवास निर्माण गर्न पहिलो किस्तामा प्रति परिवार 25,000 रुपियाँका दरले निकासा दिइनेछ। तर रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकामा 16 लाख बाहेक अन्य स्थानीय तहमा अझै रकम निकासा हुन सकेको छैन। हिउँ पर्ने ठाउँ भएकाले रातभर शीत चुइने त्रिपालमा बाध्य भएर रात काट्नु परेको जाजरकोटका स्थानीयहरूको बाध्यता छ। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार ओडाको सिफारिस, प्रहरी मुचुल्का र घरधनीको स्वघोषणा निवेदनका आधारमा स्थानीय विपद व्यवस्थापन समितिले सिफारिस गरेमा पहिलो किस्ताको रकम निकासा दिइनेछ। पहिलो पटक भूकम्पबाट प्रभावित जाजरकोट, रुकुम पश्चिम, दैलेख, सल्यान, कालीकोट, सुर्खेत, बझाङ र बाजुराका 80,000 परिवारलाई गत मङ्सिर 4 गते राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान कार्यविधि 2080 बनाएर अस्थायी आवासका लागि प्रति परिवार 50,000 रुपियाँका दरले अनुदान उपलब्ध गराउने निर्णय गरेको थियो। यसका लागि 1 अर्ब 41 लाख बजेट निकासा समेत गरिएको थियो। भूकम्पले घर भत्किएपछि त्रिपालमा बसिरहेका पीडितले चिसोका कारण ज्यान गुमाउन थालेका छन्। मंगलबार सम्ममा भूकम्पले घर भत्किएर त्रिपालमा बसिरहेका मध्ये 18 जनाले ज्यान गुमाइसकेका छन्। चिसोका कारण भेरी र छेडागाड नगरपालिकामा मात्रै 4-4 जना भूकम्प पीडितको मृत्यु भएको छ। नलगाड, बारेकोट र कुसे गाउँपालिकामा पनि त्रिपालमा बसिरहेका पीडितहरूको मृत्यु भएको स्थानीय तहहरूले बताएका छन्। भूकम्पबाट घरबारविहीन सुत्केरी, बालबालिका, गर्भवती र वृद्ध वृद्धलाई बढी समस्या भएको छ। जिल्ला स्वास्थ्य सेवा कार्यालयले उपलब्ध गराएको तथ्याङ्क अनुसार भूकम्पबाट 1,28,917 जना प्रभावित भएको पाइन्छ। भूकम्पपछि प्रभावित जोखिम जनसंख्या 22,206 रहेको छ। 5 वर्ष मुनिका 12,404 बालबालिका प्रभावित भएका छन् भने 1,883 गर्भवती त्रिपालमा बस्न बाध्य छन्। त्यसैगरी 1,076 जना सुत्केरी त्रिपालको सहारामा खुला आकाशमा बस्न बाध्य रहेका छन्। मंसिर 7 गते भित्र पालिकाले क्षतिको विवरण जिल्ला विपद व्यवस्थापन समितिलाई पठाउन अनुरोध गरे पनि अझै विवरण आउन सकेको छैन। पटक पटक बदलिने कार्यविधिका कारण पनि तथ्याङ्क संकलनमा विलम्ब भएको स्थानीय तहले बताएका छन्। पीडितको तथ्याङ्क संकलन नसकिएकाले सरकारी स्तरबाट अस्थायी टहरा निर्माणको काममा समेत अलमल भएको छ।
सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसले संविधान कार्यान्वयनमा जोड दिने निष्कर्ष निकालेको छ। बुधबार धुम्बाराही स्थित पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बसेको पार्टी पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सङ्घीय गणतन्त्र विरोधी गतिविधिलाई निस्तेज पार्न पनि संविधान कार्यान्वयनमा क्रियाशील हुनुपर्ने निष्कर्ष निकालेको हो।
संविधानका पक्षमा नेपाली कंग्रेस प्रतिबद्ध छ। यसलाई कार्यान्वयन गर्नका लागि नेपाली कंग्रेस क्रियाशील ढङ्गबाट लाग्छ।
त्यसैगरी बैठकले पश्चिम नेपालका भूकम्प पीडितको अस्थायी आवास निर्माणका लागि एकै किस्तामा बजेट दिने व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएको छ। अस्थायी आवास निर्माणका लागि दिने भनिएको 50,000 रुपैयाँ एकै किस्तामा दिन सरकारलाई सुझाव दिइएको पनि प्रचार विभाग प्रमुख विश्वकर्माले बताउनुभयो।
रक्षा मन्त्री तथा उपप्रधानमन्त्री र अर्थमन्त्रीज्यूले रकम पठाइसकेको तर अझै पनि स्थानीय तहमा र पीडितका हातमा नपरेको कुरामा हामी गम्भीर भएका छौँ। चाँडै नै पठाउँछौँ, पुग्दैछ भन्ने कुराको उहाँले जानकारी दिनुभएको छ र पार्टीको तर्फबाट त्यो रकम दुई किस्तामा दिने भनिएकोमा जम्मै 50,000 रुपियाँ पैसा दिने त्यो पनि दूरदराजमा छ, यसलाई व्यवहारिक कठिनाइ हुन सक्छ, त्यसैले 50,000 रुपियाँ चाहिँ एकैपटक दिनुपर्छ भन्ने पार्टीको तर्फबाट मन्त्रीज्यूहरूलाई हामीले सुझाव राखेको छ।
बैठकमा आगामी पुस 16 देखि 19 गतेसम्म बस्ने पार्टी महासमिति बैठकको एजेन्डाबारे पनि छलफल भएको थियो। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सरकारप्रतिको निराशा र आक्रोशलाई व्यवस्था विरोधी अभियानमा सङ्गठित गर्न खोजिएको बताउनु भएको छ। सचेतक बर्तौलाले सरकार विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको पथमा हिँड्न नसक्दा नागरिकहरूमा निराशा र आक्रोश बढेको बताउनुभयो।
जनतामा सरकारप्रति निराशा र आक्रोश भएको भन्दै उहाँले सोही निराशा र आक्रोशलाई वर्तमान राजनैतिक प्रणालीको विरुद्धमा प्रयोग गर्न खोजिएको उल्लेख गर्नुभयो। उहाँले आक्रोशित जनसमुदायलाई व्यवस्था विरोधी बनाउन र शासकीय प्रबन्धकहरूलाई कमजोर बनाउन सङ्गठित गर्न खोजिएको भन्दै त्यो कुरा दिवा सपना मात्रै हुने बताउनुभयो। उहाँले व्यवस्था र संविधानका विरुद्धमा हुने गतिविधिहरूलाई निस्तेज पारिने पनि बताउनुभयो।
व्यवस्था विरोधी अभियान वा सिस्टम प्रणालीलाई आघात पार्न विद्यमान शासकीय प्रबन्धहरूलाई कमजोर बनाउन सकिन्छ कि भनेर त्यो आग्रह त्यतातर्फ सङ्गठित गर्न खोजेको यो अहिलेको हामीले परिस्थिति देखिरहेका छौँ। त्यस कारणले गर्दा त्यो असम्भव छ, त्यो दिवा सपना मात्रै हुन्। हामी नेकपा एमाले यो व्यवस्थाका लागि लडेको राजनीतिक शक्ति हो। संविधान निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्माण गरेको, निर्वाह गरेको राजनीतिक शक्ति हो, पार्टी हो। हामी यो व्यवस्थाका विरुद्धमा, संविधानका विरुद्धमा हुने सबै गतिविधिहरूलाई निस्तेज पार्नका लागि नेकपा एमाले यो बोलेर मात्रै होइन, मैदानमा उभिएर त्यस्ता प्रतिक्रियावादी शक्तिहरू सरकारले गरेका सरकारको नालायकीपन, अकर्मण्यता, उसका कमजोरी, बेमानीका कारणले गर्दा सिस्टम विरुद्ध हुन खोजेका, शासकीय प्रबन्ध विरुद्ध हुन खोजेका, यसलाई धमिलो पानीमा माछा मार्न खोज्ने प्रवृत्तिका विरुद्धमा एमाले सशक्त ढङ्गबाट उभिन्छ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभा सदस्य राधेश्याम पासवानले राजतन्त्र केवल कल्पना मात्रै भएको टिप्पणी गर्नुभयो। उहाँले नेपाललाई हिन्दू राष्ट्र बनाउने भारतको चाहना बमोजिम नेपालमा आन्दोलन भइरहेको समेत दावी गर्नुभयो।
अच्छा, तपाईँले जुन भन्यो दुर्गा प्रसाई व्यक्तिको नाम लिनु भएन, तर दुर्गा प्रसाई जस्ता व्यक्तिहरू जुन राजतन्त्रको पक्षमा आन्दोलन गरिरहेको छ, यो राजतन्त्र तपाईँको यो कल्पना हो। मान्छे सपना जस्तै रातिमा सुतेको समयमा सपना हेर्छन्, त्यस्तै सपना देखाउन खोजेको र केही विदेशी शक्तिहरूको पनि यसमा खेल भइरहेको छ अहिले कि यो फेरि राजा आओस् र राजा आएपछि तपाईँको हिन्दू राष्ट्र कायम होस्, जुन धर्मनिरपेक्ष छ त्यसलाई हटाएर हिन्दू राष्ट्र कायम होस् भन्ने त्यो विदेशीको चाहना।
पासवानले केही मानिसहरू कराउँदैमा गणतन्त्र समाप्त नहुने बताउनुभयो। उहाँले राजदरबार हत्याकाण्डको छानबिन गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेपालमा राजसंस्थाको अन्त्य गरी गणतन्त्र घोषणा गरेको 15 वर्ष बितिसक्यो। यो बीचमा मुलुकको राजनीतिप्रति चिन्ता व्यक्त गर्नुबाहेक पूर्व राजाबाट राजनीतिमा आउने कुनै इच्छा व्यक्त गरेको सुनिएको छैन। तर दुर्गा प्रसाईले राजसंस्था पुनर्स्थापनाको एजेन्डा उठाएर आन्दोलन सुरु गरेपछि भने दलहरू अत्तालिएका छन्। मुलुकको निर्माण र राजनैतिक स्थिरताका विषयमा बहस हुनुपर्नेमा दलहरू अहिले इतिहास बनिसकेको राजसंस्थाको एजेन्डाको विषयमा रुमल्लिरहेका छन्। हेरौँ यो रिपोर्ट। नेपालको संविधानले विक्रमसम्म 2065 साल जेठ 15 गते 247 वर्षदेखिको राजतन्त्रात्मक शासन व्यवस्थाको अन्त्य गरी नेपालमा गणतन्त्र स्थापना गर्यो। मुलुकमा गणतन्त्र घोषणा भएसँगै तत्कालीन राजा ज्ञानेन्द्र शाहले 65 जेठ 29 गते साँझ नारायणहिटी राजदरबार छाड्नुभयो। मुलुकमा गणतन्त्र घोषणा भएको 15 वर्ष भइसकेको छ। त्यसैले पनि राजसंस्था एउटा इतिहास बनिसकेको छ। अब फेरि राजसंस्था पुनर्स्थापनाको कुरा नउठ्नुपर्ने हो। तर मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले राजसंस्था पुनर्स्थापना र गणतन्त्र फ्याँक्ने भन्दै आन्दोलन सुरु गरेपछि भने फेरि राजसंस्था पुनर्स्थापनाको चर्चा चुलिएको छ। राजसंस्था पुनर्स्थापनाको माग गर्दै आन्दोलन सुरु हुन थालेपछि काङ्ग्रेस, एमाले, माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका दल एक ठाउँमा उभिएका छन्। यी दलले प्रतिगमनकारीले टाउको उठाउन खोजेको भन्दै सजग हुनुपर्ने बताउन थालेका छन्। ती दलका नेताले पूर्व राजा ज्ञानेन्द्र शाहलाई व्यक्तिगत रूपमा गाली गलोच समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चेतना नभएका मूर्खहरू राजतन्त्र फर्काउँछु भनेर लाएका टिप्पणी गर्नुभएको छ।
राजनीतिक रूपले, वैचारिक रूपले, सैद्धान्तिक रूपले कुनै हिसाबले पनि राजतन्त्र एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने, अरूका छोराछोरीले मरिमेटेर काम गरे पनि हुन नपाउने त्यस्तो अन्यायपूर्ण विचार बोक्नेहरू मैले एकपल्ट भने फेरि चित्त दुखाउँछन् मान्छेहरूले। मैले बोल्दाखेरि भने कि त अब चेतनै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्। अब त्यस्तो एउटा मरेको प्रेतका पछाडि नलीखुट्टाको हड्डी फुकेर राजतन्त्र फर्काउँछु भनेर केही लागेका छन्।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि अहिलेको व्यवस्था परिवर्तनको सपना नदेख्न चेतावनी दिँदै यस्तो दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्ने बताउनु भएको छ।
अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाजवाद उन्मुख राज्य व्यवस्था निर्माणको प्रक्रियाका विरुद्ध कहीँ कतैबाट प्रश्न उठाउने, समाजमा भ्रम सिर्जना गर्ने, अराजकता सृष्टि गर्ने कोसिस भएका छन्। इतिहासको चक्कालाई पछाडितिर धकेल्ने कोसिसहरू देखिएकै छन्। तर तथ्य के हो भने इतिहास जहिले पनि अग्रगमनतिरै अगाडि बढ्छ, पछाडि फर्किँदैन। र हामी जबसम्म यो परिवर्तनका वाहक राजनीतिक दलहरू, नेताहरू, सङ्घ संस्थाहरू, बुद्धिजीवीहरू, नागरिकहरू, तपाईँ हामी सबै निजी क्षेत्र र सार्वजनिक क्षेत्रका व्यक्तित्वहरू रहन्छौँ, इतिहास पछि फर्किँदैन, अगाडि नै बढ्छ। त्यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु।
यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा त पूर्व राजा ज्ञानेन्द्र शाहलाई व्यक्तिगत रूपमा पछिल्लो समय गाली गलौज गरिरहनु भएको छ। थापाले धर्मको आडमा राजनीति नगर्न र च्याखे दाउ नथाप्न चेतावनी नै दिनुभएको छ।
मौका पाउँदाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, मौका पर्दाखेरि मन्दिरको मूर्ति बेच्नेहरूले, जसले मूर्ति बेचेर आएको छ त्यसले तपाईँ र मेरो धर्म बचाइदिन्छ। तपाईँ र मेरो धर्म त्यति कमजोर छ।
उहाँहरू मात्र होइन, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव लगायतको पनि एउटै स्वर छ। सबैलाई चिन्ता छ राज संस्थाले टाउको उठाउने हो कि भन्ने। तर मुलुकमा व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा परिवर्तन नआएको भन्दै जनतामा आक्रोश बढेको छ। दैनिक अध्ययन र काम गर्न हजारौं युवा विदेशिनी गरेका छन्। त्यस्तै अर्थतन्त्र ओह्रालोतिर लागेको विश्लेषण हुँदै आएको छ। यस्तो अवस्थामा मेडिकल व्यवसायी दुर्गा प्रसाईले व्यवस्था परिवर्तन गरी राजसंस्था पुनर्स्थापना र ऋण मिनाहा हुनुपर्ने एजेन्डा लिएर आन्दोलन सुरु गरेपछि यति बेला उहाँकै एजेन्डाभित्र नेताहरूले बहस गरिरहेका छन्। प्रसाईको नेतृत्वमा आन्दोलन सुरु भएपछि सरकारले उपत्यकाका कतिपय क्षेत्रमा 1 महिनादेखि 6 महिनासम्म निषेधाज्ञा लगाएको छ। यसरी निषेधाज्ञा लगाएको भन्दै सरकारको आलोचना पनि भएको छ। एकजना व्यक्तिले घोषणा गरेको आन्दोलनका कारण सरकार र राजनैतिक दल डराउनु पर्ने अवस्था होइन, तर अहिले एक व्यक्तिले उठाएको एजेन्डालाई लिएर राजनैतिक दलका शीर्ष नेता नै त्यही इतिहास बनेको राजसंस्थाका बारेमा बहस गरिरहेका छन्। यो 15 वर्षमा आफूले गरेका गल्ती सच्याउने प्रण गरेर एउटा सन्देश दिने कि दलहरू सधैँ राजसंस्थाका बारेमा बहस गरेर बस्ने, यो निर्णय गर्ने बेला आएको छ। अर्थमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले जनताबाट स्थापित वर्तमान प्रणाली कमजोर नरहेको बताउनु भएको छ। बुधबार पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बाराईमा बसेको पदाधिकारी बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था प्रतिगामीहरूले सोचेको भन्दा बलियो रहेको बताउनुभयो। उहाँले राजनीतिमा धेरै खाले अप्ठ्याराहरू आउने र त्यसलाई पन्छाउँदै जानुपर्ने समेत बताउनुभयो। उहाँले लोकतान्त्रिक मूल्य र मान्यता र कानुनी शासनलाई संरक्षित गर्दै सुशासन, समृद्धि र विकासमा प्रतिबद्ध रहेको समेत बताउनुभयो।
अप्ठ्याराहरू त देशमा धेरै खाले चाहिँ अप्ठ्याराहरू छन्। त्यो अप्ठ्याराहरूलाई हामी चाहिँ पन्छ्याउँदै हिँडिराखेका छौँ। अप्ठ्यारा आउँछन् राजनीतिमा त, एकदम स्मुथ सहज बाटो त हुँदैन, अप्ठ्यारो त आइरहन्छन्, त्यसलाई फेरि सल्टाउँदै अगाडि बढ्ने हो। कुन सन्दर्भमा उहाँले यो उल्लेख गर्नुभयो, तर जे होस् अप्ठ्यारो आउँदै गर्छ, त्यसलाई चाहिँ सल्टाउँदै जाने हो, त्यसलाई चाहिँ सफा गर्दै अगाडि बढ्ने हो। र नेपाली काङ्ग्रेस लोकतान्त्रिक मूल्य र मान्यता, कानुनी शासनमा विश्वास गर्छ, त्यसलाई चाहिँ संरक्षित गर्दै त्यसको सम्पूर्ण रूपमा प्रत्याभूति दिँदै सुशासन, समृद्धि र विकासप्रति चाहिँ प्रतिबद्ध छ। त्यही मानसिकताका साथ हामी सरकारमा काम गरिरहेका छौँ।
अर्थमन्त्री महतले बैठकमा आसन्न महासमितिको बैठकको तयारीको बारेमा पनि छलफल भएको जानकारी दिनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेकअघि हेडलाइन्स न्युज। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते गर्ने मन्त्री परिषदको निर्णय, फागुनमा 20 सदस्यको पद रिक्त हुँदै। गणतन्त्र विरोधी गतिविधिलाई निस्तेज पार्ने संविधान कार्यान्वयनमा जोड दिने काङ्ग्रेसको निष्कर्ष। भूकम्प पीडितलाई 50,000 रुपैयाँ एकै किस्तामा दिन सरकारलाई सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वैचारिक धार प्रष्ट पार्यो। सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी हुने प्रस्ताव पारित। चिसो बढेसँगै भूकम्प प्रभावित कष्टकर जीवन जिउन बाध्य, बालबालिका, दीर्घरोगी र वृद्धवृद्धा बढी प्रभावित अस्थायी आवास निर्माणमा सुरक्षाकर्मी परिचालन गरिने। युक्रेनमा आधीका कारण 12 जनाको मृत्यु, 800 गाउँ विद्युतविहीन, 15वटा नगरपालिकामा आपतकालीन अवस्था घोषणा। र KP Oli cup T20 cricket प्रतियोगितामा सान्त्वनाका लागि भएको खेलमा कोशी प्रदेशको जित, मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलो 9 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय दलको महोत्तरीको जलेश्वरमा सम्पन्न संयुक्त बैठकबाट पार्टीको मुख्य राजनैतिक मार्ग टुङ्गो लगाएको छ। बैठकले पार्टीको मूल दस्तावेजको प्रस्तावना पारित गरेको छ। उक्त प्रस्तावनामा रासोपाले लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणाली मार्फत नै समावेशी समाज निर्माण गर्ने ध्येय रहेको उल्लेख गरेको छ। जलेश्वरमा सम्पन्न 3 दिने बैठक पश्चात जनकपुर धाममा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले संयुक्त बैठकबाट रासोपा सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी हुने प्रस्ताव पारित गरिएको जानकारी दिनुभयो।
गणतन्त्रात्मक पूर्ण लोकतान्त्रिक व्यवस्थालाई मान्दछौँ। हामी बहुलवादी लोकतान्त्रिक व्यवस्थालाई मान्ने भावनाले अहिले संघीयताका विषयहरू हैन, विकेन्द्रित शासन प्रणालीका विषयहरूमा हाम्रो धार स्पष्ट छ र मधेसलाई सुहाउँदो शासन पद्धति, जवाफदेही हैन, असल शासन, विधिको शासन, सुशासनयुक्त त्यो शासन प्रणाली चाहिँ हामीले मधेसमा जुन मोडेलले दिन्छ त्यही मोडेलले चाहिँ अगाडि लाने हो, तर यो लोकतान्त्रिक बहुलवादी खाकाभित्र नै।
त्यस्तै पार्टीका सभापति रवि लामिछानेले वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आफूहरू आएको बताउनु भएको छ। उहाँले शासकीय स्वरूपमा भएका कमी र कमजोरीलाई निर्वाचनबाट मात्रै परिवर्तन गर्न सकिने भन्दै परिवर्तनलाई स्वीकार गरेर नागरिकका दुःख सुखलाई प्राथमिकतामा राखेर आफूहरूले काम गर्ने पनि बताउनुभयो।
पार्टी सुरुवात गर्दाखेरि हामीले भनेका चिज के थियौँ भने हामी अहिले भएको विद्यमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन गर्न आएका दल हौँ। यद्यपि शासकीय स्वरूपहरूमा केही कमी कमजोरीहरू छन्, त्यसलाई परिवर्तन गर्ने उपाय भनेको मतदान, मतपत्र, निर्वाचन मात्र हो भन्ने अहिले हाम्रो ठम्याइ भएको हुनाले हामी वर्तमान व्यवस्थाभित्र रहेर नागरिकको अवस्था परिवर्तन आएका परिवर्तनलाई स्वीकार गरेर नागरिकका सुख दुःखलाई प्राथमिकतामा राखेर, नागरिकका दुःखलाई समस्यालाई समाधान गर्ने कुरालाई प्राथमिकतामा राखेर आएको राजनीतिक दल भनेर पार्टी स्थापनादेखि आजसम्म भन्दै आएका छौँ। हामी यसमा अझै पनि स्पष्ट छौँ।
रासोपाले नेपालको इतिहास, सनातन सभ्यता, धार्मिक सांस्कृतिक विविधतामा आधारित सह अस्तित्व र पारस्परिक सम्मानमा विश्वास गर्ने प्रस्तावनामा उल्लेख गरेको छ। रास्वपा गणतन्त्रमा प्रस्ट भए पनि संघीयता र धर्मनिरपेक्षतामा अस्पष्ट देखिएको छ। बैठकबाट रासोपाले केन्द्रीय सदस्य पनि थप गरेको छ। पार्टीले सांसद स्वर्णिम वाग्लेलाई उपसभापति बनाएको छ। यस्तै सहमहामन्त्रीमा कविन्द्र बुर्लाकोटी, सुमना श्रेष्ठ र विपिन आचार्य चयन भएका छन्। महोत्तरीमा सम्पन्न बैठकले संसदीय दलको उपनेतामा विराज भक्त श्रेष्ठलाई निरन्तरता दिएको छ भने पार्टी कोषाध्यक्ष लिमा अधिकारी, सहकोषाध्यक्षमा बसुमाया तामाङ र दीपक बोहरालाई तोकेको छ। कोशी प्रदेश सरकारको बजेट सर्वसम्मतिले पारित भएको छ। बुधबारको प्रदेशसभा बैठकबाट आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक सर्वसम्मतिले पारित भएको हो। कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यका लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि 8 जना सांसदले खर्च कटौतीको प्रस्ताव पेश गरेका थिए। तर मुख्यमन्त्री केदार कार्कीले बजेटमा नमिलेर कुनै क्षेत्रमा अन्याय परेको अवस्थामा कानुनको सुविधा प्रयोग गरेर सच्याउने प्रतिबद्धता गरेपछि सांसदहरूले खर्च कटौतीको प्रस्ताव फिर्ता लिएपछि बजेट अध्यादेश प्रतिस्थापन विधेयक सर्वसम्मतिले पारित भएको थियो।
कोशी प्रदेशको प्रदेशसभा नियमावली 2074 पहिलो संशोधन समेतको नियम 118 को उपनियम 12 बमोजिम कोशी प्रदेश विनियोजन अध्यादेश 2080लाई प्रतिस्थापन गर्न बनेको आर्थिक वर्ष 2080-81 को सेवा र कार्यको लागि प्रदेश सञ्चित कोषबाट केही रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु।
धन्यवाद।
भदौ 24 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपैयाँको बजेट ल्याउनु भएको थियो। फेरि गत शनिबार अध्यादेश प्रतिस्थापन विधेयक मार्फत मुख्यमन्त्री केदार कार्कीले 50 करोड थप गर्दै 36 अर्ब 74 करोड 35 लाख 10 हजार रुपैयाँको बजेट ल्याउनु भएको हो। बजेटको चालुतर्फ 12 अर्ब 68 करोड 10 लाख 83 हजार विनियोजन गरिएको छ। पुँजीगततर्फ 20 अर्ब 38 करोड 15 लाख 82 हजार, वित्तीय व्यवस्थापनतर्फ 1 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 अर्ब 66 करोड 73 लाख 45 हजार विनियोजन गरिएको छ। युक्रेन रुस युद्धमा परी 4 नेपालीको मृत्यु भएको पुष्टि भएको छ। मस्को स्थित नेपाली दूतावासका अनुसार मृत्यु हुनेमा स्याङ्जाका प्रितम कार्की, दोलखाका राजकुमार रोक्का, इलामका गङ्गाराज मोक्तान र गोर्खाका सन्दीप थपलिया रहेका छन्। उनीहरू युद्धकै क्रममा रुसी सेनामा भर्ती भएर लडाईँमा गएका थिए। दूतावासले रोक्का, मोक्तान र कार्कीको गत कार्तिक 29मा युक्रेनको भूमिमा मृत्यु भएको जानकारी दिँदै मारिने 3 जनाको परिवारसँग सम्पर्क गर्न गत शुक्रबार काठमाडौँको त्रिपुरेश्वर स्थित कन्सुलर सेवा विभागलाई पत्र लेखेको थियो। थपलियाको भने असार 29मा नै युक्रेनको बाखमुतनमा मृत्यु भएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मातहतका निकायको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित गीत सङ्गीत र रेडियो नेपाल विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफू मातहतका निकाय सिरानीमा सुन राखेर नुन खोज्न हिँडे जस्ता भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। नेपाल सरकारका प्रवक्ता समेत रहनुभएकी मन्त्री शर्माले रेडियो नेपाल सहितका सञ्चार मन्त्रालय मातहतका निकायमा सम्पत्ति भए पनि त्यसको सदुपयोग गर्न नसकिएको बताउनुभयो। उहाँले रेडियो नेपालमा देखिएको समस्या तत्काल समाधान गर्न त्यसको व्यवस्थापनलाई निर्देशन दिनुभयो। मन्त्री शर्माले पुराना स्रष्टा र सर्जकहरूलाई सम्मान गर्ने कुरामा सरकारले कन्जुस्याइँ गर्न नहुने पनि पटक पटक दोहोर्याउनुभयो।
हाम्रा सरकारी सञ्चार माध्यमहरू, सरकारी निकायहरू, अरू पनि क्षेत्रको हाम्रो सञ्चार मन्त्रालय अन्तर्गत रेडियो नेपाललाई मात्रै मैले भनिरहेको छैन। हामी सबै कस्ता भयौँ भने सिरानीमा सुन राखेर नुन खोज्न हिँड्ने जस्ता हामी भयौँ। सम्पत्ति छ तर सम्पत्तिलाई प्रयोग गर्न सकेका छैनौँ या हाम्रा केही ऐन कानुनहरू बाधक छन्, त्यसले गर्दाखेरि हामी यसलाई प्रयोग गर्न नसकेर अघि यहाँ भन्नुभयो तलब खोज्न पनि, तलब खुवाउन पनि एउटा हार गुहार गर्न पर्ने स्थितिमा जहाँ हामी पुगेका छौँ। वास्तवमा यसलाई एकदमै गहिरो ढङ्गले समीक्षा गर्न जरुरी छ। असाध्यै पुराना पाका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, यहाँहरूको सल्लाह सुझावबाट म आग्रह गर्न चाहन्छु रेडियो नेपालको अहिलेको निर्देशक सहितको टिमलाई तपाईँहरूले समस्याको पहिचान ठिक ढङ्गले गर्नुहोस्। हाम्रा यस्तो पाका पुराना स्रष्टाहरूले यति धेरै गुनासो गर्ने यो स्थितिमा हामीले पुर्याउनु हुँदैन।
मन्त्री शर्माले रेडियो नेपाल सहितका निकायहरूलाई प्रभावकारी बनाउन कानुन बाधक भए सो समस्या समाधान गर्न आफू प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यस अवसरमा उहाँले पुराना स्रष्टा र सर्जकहरूलाई रोयल्टी दिने कुरामा सरकार गम्भीर रहेको समेत बताउनुभयो। नेपाल दूरसञ्चार प्राधिकरणले टिकटक बन्द गरे नगरेको बारे 24 घण्टाभित्र जवाफ दिन इन्टरनेट सेवा प्रदायकलाई निर्देशन दिएको छ। यसअघि टिकटक बन्द गर्ने सरकारको निर्णय कार्यान्वयन गरी जानकारी गराउन सबै इन्टरनेट सेवा प्रदायकहरू र मोबाइल सेवा प्रदायकलाई निर्देशन दिए पनि अहिलेसम्म त्यसको जानकारी नआएकाले 24 घण्टाभित्र जानकारी दिन प्राधिकरणले निर्देशन दिएको हो। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक सूचना निकालेर 24 घण्टाभित्र टिकटक बन्द गर्ने निर्णय कार्यान्वयन भए नभएको बारे जानकारी दिन र यस अवधिमा जानकारी नदिने सेवा प्रदायकलाई दूरसञ्चार ऐन 2053 अनुसार अनुमति पत्र खारेजी लगायतको कारबाही गर्ने चेतावनी दिएको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। होटल, क्यासिनो तथा रेस्टुरेन्टका मजदुरहरूले आफूहरूको न्यूनतम मासिक पारिश्रमिक कार्यान्वयन गर्न सरकारसँग माग गरेका छन्। सामाजिक सुरक्षा कोषमा आबद्ध हुन पनि सरकारले आफूहरूलाई तोकिदिएको मासिक पारिश्रमिक कार्यान्वयनमा ल्याउन ढिलाइ गर्न नहुने उनीहरूको भनाइ छ। बुधबार नेपाल स्वतन्त्र होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रमपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष बालकृष्ण तिवारीले आफूहरूलाई सरकारले तोकेको न्यूनतम मासिक पारिश्रमिक अब पनि कार्यान्वयनमा नआए आन्दोलन गर्न बाध्य हुने चेतावनी दिनुभयो। उहाँले पर्यटन क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सेवा गरे बापत उपलब्ध हुँदै आएको 10% शुल्क कटौती गरिएकोमा आपत्ति जनाउँदै त्यसलाई खारेज गर्न पनि सरकारलाई दबाब दिनुभयो।
क्षेत्रमा काम गर्ने श्रमिकहरूले एउटा चाहिँ सेवा सुविधा, आफूले सेवा गरे बापत पाउने सुविधा यो अहिले चाहिँ गुमेको छ, खोसिएको छ र हाम्रा अधिकारहरू खोसिने क्रम चाहिँ बढ्दो छ। त्यसका चाहिँ त्यो अधिकार प्राप्त गर्नको निम्ति हामी हाम्रो सङ्गठनमा सम्पूर्ण श्रमिकहरूले हाम्रो सङ्गठनमा आबद्ध हुन आह्वान पनि गर्दछौँ यही स्थापना दिवसको सन्दर्भ पारेर। र थप कुरा, यो क्षेत्रमा श्रम ऐन 2074लाई अपव्याख्या गरेर विभिन्न खालका चाहिँ श्रम रोजगारीका प्रकारहरूलाई चाहिँ विभिन्न हिसाबले व्यवसायीले आफ्नो अनुकूलताले व्याख्या गरेर समयगत रोजगारी, कार्यगत रोजगारी भनेर वर्ष दिन 2 वर्षसम्म कन्ट्र्याक्ट करारमा राख्ने र तिनीहरूलाई सेवा सुविधाबाट वञ्चित गर्ने जुन काम भएको छ, त्यो सामाजिक सुरक्षामा सूचीकृत गर्ने काम पनि भएको छैन। त्यसको निमित्त अब हामी हाम्रो एउटा युनियनको तर्फबाट एउटा चाहिँ योजना बनाएर देशव्यापी एउटा चाहिँ बुलन्द गराएर त्यो सामाजिक सुरक्षा आबद्ध गर्ने योजनामा अगाडि बढाउनेछौँ।
एमाले निकट मजदुर सङ्गठन जीफन्डमा आबद्ध सो युनियनले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सबै मजदुरहरूलाई सूचीकृत गराउने काममा पनि सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। बैंक तथा वित्तीय संस्थाले लगानी गरेको परियोजनाको ग्रेस अवधिको ब्याजलाई आयोजनाले व्यावसायिक उत्पादन सुरु गरेपछि सञ्चित मुनाफामा देखाउन सक्ने भएका छन्। नेपाल राष्ट्र बैंकले बुधबार बैंक तथा वित्तीय संस्थाका लागि जारी गरिएको एकीकृत निर्देशन 2080लाई संशोधन गर्दै परियोजना सम्पन्न भए पनि ग्रेस अवधिमा ब्याजलाई सञ्चित नाफामा देखाउन सक्ने र लाभांश वितरण गर्न सक्ने व्यवस्था गरिदिएको हो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। युक्रेनको दक्षिणी क्षेत्रमा यस हप्ताको सुरुमा आएको भीषण मौसमका कारण 12 जनाको मृत्यु भएको छ भने खराब मौसम र रुससँगको युद्धका कारण 800 गाउँ विद्युतविहीन भएका छन्। राज्यको दक्षिणी क्षेत्रमा आँधीले पुर्याएको क्षतिका कारण अवरुद्ध सेवा सञ्चालन गर्न तीव्र मर्मत कार्य भइरहेको र युक्रेनले 3 पश्चिमी छिमेकीबाट विद्युत आयात गरेको किएभले बताएको छ। युक्रेनको ऊर्जा मन्त्रालयले मौसम र युद्धका कारण बस्तीहरू ऊर्जाविहीन भएको जनाएको छ। खराब मौसमका कारण 368 गाउँहरूमा प्रत्यक्ष असर परेको छ भने बिग्रिएका लाइन मर्मत गर्ने क्रममा अन्य 444 गाउँमा विद्युत सेवा अवरुद्ध बनेको छ। क्रेमलिन समर्थित क्रिमियाका नेता सर्गेईले प्रायद्वीपका मुख्य सहर र समुद्री किनारको रिसोर्ट सहित 15वटा नगरपालिकामा आपतकालीन अवस्था घोषणा गरिएको बताएका छन्। युक्रेनले आफ्नो ऊर्जा ग्रिडमा आक्रमण गर्ने डरलाग्दो नयाँ रुसी अभियान विरुद्ध हप्तौंदेखि तयारी गरिरहेको जनाएको छ। यस्ता आक्रमणहरूले गत हिउँदमा लाखौंलाई अँध्यारो र चिसोमा दिनरात काट्नु परेको थियो। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। KP Oli cup T20 cricket प्रतियोगितामा कोशी प्रदेशले सान्त्वना जित निकालेको छ। बुधबार पोखरा रङ्गशालामा भएको समूह डीको खेलमा कोशीले मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलोलाई 9 विकेटले हरायो। मदन भण्डारी निलोले दिएको 68 रनको सामान्य लक्ष्य कोशीले 7 ओभर 4 बलमा 1 विकेट गुमाएर भेटायो। कोशीका सोनु अन्सारीले 35 रन बनाए। KP Oli cup T20 cricket प्रतियोगिताको सेमिफाइनल समीकरण यसअघि नै पुरा भइसकेको छ। समूह एबाट बागमती प्रदेश, समूह बीबाट सशस्त्र प्रहरी बलको एपीएफ क्लब, समूह सीबाट मध्य प्रदेश र समूह डीबाट आर्मी सेमिफाइनलमा पुगेका छन्। सेमिफाइनल खेल बिहिबार हुनेछ। पहिलो सेमिफाइनलमा बागमती र आर्मी तथा दोस्रो सेमिफाइनलमा मधेस र एपीएफ खेल्नेछन्। फाइनल खेल शुक्रबार हुनेछ। नेपाल तेक्वान्दो सङ्घको आयोजनामा यही मङ्सिर 14 देखि एनटिए लिग तेक्वान्दो च्याम्पियनसिप हुने भएको छ। सङ्घले बुधबार विज्ञप्ति जारी गर्दै च्याम्पियनसिप मङ्सिर 14 देखि 16 गतेसम्म हुने जानकारी गराएको हो। सङ्घले गत वर्ष पहिलो संस्करणको सफलतापूर्वक आयोजना गरिसकेको र दोस्रो संस्करणमा पनि खेलाडीहरूको उल्लेख्य सहभागिता हुने जनाएको छ। प्रतियोगितामा पुम्से र ग्योरी गरी कुल 72 स्वर्ण पदकका लागि जम्मा 650 जना खेलाडीहरूले यस प्रतियोगितामा सहभागिता जनाउने तेक्वान्दो सङ्घले जनाएको छ। प्रधानमन्त्री कप महिला T20 प्रतियोगिताका लागि ललितपुर क्रिकेट एसोसिएसनले युवा तीव्र गतिकी बलर सोनी पाखरेनको नेतृत्वमा टिम घोषणा गरेको छ। सोनी पाखरेनको नेतृत्वमा बुधबार 14 सदस्यीय टिम घोषणा गरिएको हो। सोनीले पहिलो पटक कुनै घरेलु प्रतियोगिताको कप्तानीको जिम्मेवारी पाएकी छैनन्। सोनीसँगै टिममा राष्ट्रिय टिममा हटाएकी मनिषा उपाध्याय पनि ललितपुर टिममा परेकी छिन्। त्यस्तै घरेलु प्रतियोगिताहरूमा खेलिरहेकी यसु पाण्डे, सविका कुमारी यादव पनि टिममा छन्।
स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते गर्ने मन्त्री परिषदको निर्णय, फागुनमा 20 सदस्यको पद रिक्त हुँदै। गणतन्त्र विरोधी गतिविधिलाई निस्तेज पार्न संविधान कार्यान्वयनमा जोड दिने काङ्ग्रेसको निष्कर्ष, भूकम्प पीडितलाई 50,000 रुपैयाँ एकै किस्तामा दिन सरकारलाई सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो वैचारिक धार प्रष्ट पार्यो, सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने लोकतान्त्रिक पार्टी हुने प्रस्ताव पारित। चिसो बढेसँगै भूकम्प प्रभावित कष्टकर जीवन जिउन बाध्य, बालबालिका, दीर्घरोगी र वृद्धवृद्धा बढी प्रभावित अस्थायी आवास निर्माणमा सुरक्षाकर्मी परिचालन गरिने। युक्रेनमा आँधीका कारण 12 जनाको मृत्यु, 800 गाउँ विद्युतविहीन, 15वटा नगरपालिकामा आपतकालीन अवस्था घोषणा। र KP Oli cup T20 cricket प्रतियोगितामा सान्त्वनाका लागि भएको खेलमा कोशी प्रदेशको जित, मदन भण्डारी स्पोर्ट्स एकाडेमी निलो 9 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।